अदालतबाट भएका फैसला कार्यान्वयन नहुने क्रम झनै बढेको छ। तीनै तहका अदालतले दिएका आदेश कार्यान्वयन नहुँदा पीडितले राहत र पीडकले दण्ड पाउन सकेका छैनन्। कारबाही हुनुपर्ने 1 लाख बढी अपराधी अहिले पनि फरार छन्। फैसला कार्यान्वयन निर्देशनालयका अनुसार अहिले देशभरका अदालतले गरेका फैसलाको एक तिहाई मात्र कार्यान्वयनमा आएका छन्। आखिर फैसला कार्यान्वयनमा किन प्रगति हुन सकिरहेको छैन त?
मुद्दाको प्रकृति अनुसार पनि हुन्छ। देवानी मुद्दाको फैसला कार्यान्वयन र फौजदारी मुद्दाको फैसला कार्यान्वयनका चरणहरू, अवस्थाहरू फरक फरक प्रकृतिका हुन्छन्। जस्तो तपाईँलाई लेनदेन मुद्दाको फैसला कार्यान्वयन गर्नु पर्यो, बिगो उठाउनु पर्यो भने त्यो चाँडो पनि हुनसक्छ यदि सम्पत्ति प्रस्तुत देखिन्छ, बिगोले खामेको सम्पत्ति वादीले देखाउँछ भने। त्यसैले फौजदारी मुद्दाको फैसला कार्यान्वयन गर्नलाई अलिकति समय लाग्छ।
अदालतले दोषी ठहर गरेर जेल सजाय सुनाउँदा समेत अपराधीहरू कानुनी दायरामा ल्याउन नसक्नु प्रहरी अदालत दुवैको कमजोरी रहेको जानकारहरू बताउँछन्। सर्वोच्च अदालत फैसला कार्यान्वयन निर्देशनालयका अनुसार अहिलेसम्म 1,04,177 वर्ष 9 महिना 20 दिन कैद असुल हुन बाँकी छ। त्यस्तै उनीहरूबाट 17 अर्ब 64 करोड 27 लाख 90 हजार 933 रुपियाँ जरिवाना उठाउन बाँकी छ। तर पनि प्रहरीले भने अदालतको फैसला प्राप्त हुन साथ पक्राउ गर्ने गरेको दावी गर्छ। राजनीतिक आड र संरक्षणका कारण अदालतका फैसला कार्यान्वयनमा समस्या आइरहेको गुनासो बढ्दै गर्दा प्रहरीले कुनै पद र ओहदा भन्दा कसुर हो कि होइन भन्ने आधारमा काम गरिरहेको दावी गरेको छ।
हामीले कसले कानुन भाइलेट गर्यो भनेर व्यक्ति हेर्दैनौँ, भाइलेट गरेको छ छैन भनेर हेर्छौँ। जब भाइलेट गरेको छ छैन भनेर हेर्ने हाम्रो ट्रेन्ड चलिसकेपछि त्यसमा ढिलासुस्ती हुने भन्ने कुरै छैन।
प्रहरी बाहेक फैसला कार्यान्वयन निर्देशनालयबाट खटिएका कर्मचारीले समेत अदालतबाट दोषी ठहर भएका व्यक्तिलाई पक्राउ गर्न सक्छन्। तर फैसला कार्यान्वयन निर्देशनालयबाट खटिएका कर्मचारीसँग बिमा नहुने र सुरक्षा चुनौतीका कारण कार्यान्वयनमा समस्या हुने गरेको निर्देशनालयको भनाइ छ। जसको कारण एकातिर अदालतको फैसलाको चाङ बढ्दै गएको छ भने अर्कोतिर समयमै कार्यान्वयन नहुँदा पीडित झन पीडामा पर्ने समस्या बढ्दै गएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउत र केशव तिमिल्सिनाका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।